यो संविधान जलाएर भारतको संविधान लागू गर्नुपर्छ भनेको हामीले। एउटा इमान्दार नेपाली हो भने भारतको झन्डा उसले बोक्नै पर्छ। भारतको संविधान अनिवार्य मान्नुपर्ने भएको हुनाले हामीले भारतको झन्डा बोक्नुपर्ने बाध्यता छ। श्रेष्ठ आदि सबैलाई पैसा खुवाएर आन्दोलन गराउन लगाउँदाखेरि उहाँ चाहिँ आफू भाग्न सफल हुनुभयो र दिल्ली गएर उहाँले के भन्नुभयो भने तपाईँहरूले भर्खरै भारत ब्रिटिसबाट आइरहेछ,
आइरहेको छ।
तपाईँहरूले भर्खरै ब्रिटिसबाट स्वतन्त्रता प्राप्त गरेको र अब म पनि तपाईँको संविधान सभामा, तपाईँको भारतको संविधान सभामा म त्रिभुवन राजा चाहिँ सामेल हुन आएँ र म चाहिँ आत्मसमर्पण गर्छु भनेर उहाँले चाहिँ यसरी भारत सरकारको संविधान सभाको मुनि यसरी ढोक्नु भएको भारतको झन्डा लिएर र उहाँले यहाँबाट नेपालको झन्डा यसरी फालेर अनि भारतको झन्डा चाहिँ उहाँ गएर बोकेको र उहाँले भारतको राष्ट्रपतिमा चुनाव लड्नु भएको, दुधको चिया खाँदाखेरि भारतको राष्ट्रपतिमा चुनाव लड्न उम्मेदवारी दिनुभएको राजा त्रिभुवन।
ए, कसले? राजा त्रिभुवनले? हजुर।
अनि त्यसपछि उहाँले नेपालको झन्डा यहाँ फालेर गएको, उहाँले नेपाल झन्डा नलिकन जानुभयो किनभने उहाँले यो नेपाल झन्डाले धेरै मान्छे मार्यो, त्यस कारण यो झन्डा मलाई मन पर्दैन र 3 लाख मान्छे मारेको हुनाले उहाँलाई मन परेन। त्यसपछि विभिन्न अब यहाँ योजना त्रिभुवन राष्ट्रपतिमा योजना उहाँको विफल गराइयो। उहाँको आरोप के लगायो भने उहाँले 12वटा श्रीमती रहेछ अरे, 12वटा श्रीमती भएकोलाई भारतको राष्ट्रपति लड्न मिल्दैन भन्ने कुरा आएपछि उहाँको विफल भयो, त्यो उम्मेदवारी नै क्यान्सल भयो।
अनि अहिले त आज संविधान जारी भइरहेको दिन, नेपालमा त उत्सव मनाउनु पर्ने, नेपालको झन्डा समातेर, तपाईँले चाहिँ भारतको झन्डा समातेर चाहिँ अब यो माइतीघर मण्डलामा चाहिँ हिँडिरहनु भएको छ। अब यो चाहिँ खास माग चाहिँ के हो?
अब यसमा हाम्रो के छ भने राजा त्रिभुवनले दुई खम्बे नीतिलाई स्वीकार गर्नुभएको थियो, एउटा भारतको संविधानलाई मान्ने विधान अनि नेपालमा एउटा विधानसभा सम्पन्न गर्ने। उहाँ फर्केर आइसकेपछि उहाँले चाहिँ शाही घोषणा गर्नुभयो कि नेपालमा गणतन्त्र अब भारतीय संविधान मानेर गणतन्त्र चाहिँ ल्याउने र तपाईँले विधानसभा तयार गर्नु भने त्रिभुवनको शाही घोषणा भयो। र त्यो शाही घोषणालाई अमान्य ठहर्याउँदै केही दिनपछि बीपी कोइरालाले म मुख्यमन्त्री भएर नेपालको के अरे नेपालका सांसद दिल्ली पुर्याए म मुख्यमन्त्री हुन चाहन्छु भन्दाखेरि यी सबै कुराको विश्लेषण गरेर ब्रिटिस राणाहरूले बीपीलाई जेलमा हालिदियो र त्रिभुवनलाई रक्सी खुवाइ खुवाइ मारेको यो निश्चित छ होइन। अनि हामीले भनेको त्यो कुरा अब 70 वर्ष भयो केही सफल भएन, जति पनि उफ्रिन दिएको, कम्युनिस्टलाई पनि उफ्रिन दिएको, अरू पनि सबै दलालहरूलाई उफ्रिन दिएको, दलालहरूको उफ्रिने ताकत रहेनछ। र खासमा अब जुन शाही घोषणा थियो कि विधानसभा पुरा गर्नुपर्ने, त्यो विधानसभा पुरा गर्नुपर्छ। त्यसमा त्यो विधानसभा भारतको संविधान अनिवार्य मान्नुपर्ने भएको हुनाले हामीले भारतको झन्डा बोक्नुपर्ने बाध्यता छ, यो कानुनी बाध्यता हो,
ए, कानुनी बाध्यता हो यो।
कानुनी बाध्यता हो।
ए,
भारतको संविधान, भारतको त झन्डा हामीले बोक्नै पर्छ, किनभने यदि हामी नैतिकवान हौँ र एउटा इमान्दार नेपाली हो भने भारतको झन्डा उसले बोक्नै पर्छ।
अनि नेपाल त अहिले स्वतन्त्र राष्ट्र, सार्वभौम सम्पन्न राष्ट्र,
नेपाल स्वतन्त्र पनि छैन, सार्वभौम पनि छैन, यसका धेरै प्रमाण हो।
र
जुन देशले आफ्नो छोरी बेच्छ उसको सार्वभौम जिरो हुन्छ, छोरी बेच्ने देशको सार्वभौम जिरो हुन्छ, त्यो सार्वभौम त छँदै छैन नेपाल। उसले छोरी बेचेको प्रमाण आइसकेको छ, अस्ति मान्छे नै बेचेको संविधान आइसकेको छ होइन। त्यस कारणले छोरी बेच्ने देशको संविधान जिरो हुन्छ, सार्वभौमै जिरो हुन्छ, त्यो स्वतन्त्र हुँदैन। त्यस कारणले हामीले जुन त्रिभुवनको बेलाको भारतको झन्डा सम्हालेको थियो त्यो हामीले फेरि बोक्नुपर्छ र हामीले भारतको संविधान र नेपालको विधानसभा पुरा गर्नुपर्छ। त्यो विधान हाम्रो प्राध्यापक सङ्घले सबैले मतलब विश्वविद्यालयका प्राध्यापकहरूले विधान तयार गरिसकेका
ए, विश्वविद्यालयको प्राध्यापकहरूले नै विधान तयार पारिसक्नुभयो।
छ। हो।
ए, अनि हजुरको परिचय केही दिन मिल्छ?
मेरो परिचयमा म भन्नेछु, म एलायन्स अफ युनिभर्सिटी टिचरको संयोजक हो, त्यति हो नि। एलायन्स अफ युनिभर्सिटी टिचरको संयोजक, एलायन्स संयोजक भन्ने नाम हो मेरो, एलायन्स संयोजक।
ए हस्, धन्यवाद समय र संवादको लागि।
हस्, धन्यवाद।
हस्, thank you.